हेर त अब।
भयो म्याम।
भएको छ म्याम।
भयो होइन? ल यहाँ हेर्नु है त, क्वेसन के छ भन्दाखेरि, ल यहाँ हेर है, क्वेसन के छ? What products are formed, what products are formed when the stone ether is heated with hydrogen iodide, with hydrogen iodide? अप्सनमा छ अप्सन ए। पहिला कुरा इथर कुन हो त्यो हेर है त। इथर भनेको हाम्रो यो भनेको के हेर त, बेन्जिन भयो। फेरि यहाँ के छ? CH2O छ। ल हेर, यो हाम्रो के भयो त? इथर भयो, ठिक छ। यो भनेको हाम्रो के भयो? इथर। यहाँ यस्तो भयो, यहाँ यस्तो भयो, यहाँ सिङ्गल भयो, ठिक छ। यो भनेको हाम्रो के हो? इथर। अप्सन ए छ। के छ? C6H5 CH2I and C6H5OH। Option B छ, अप्सन बी छ C6H5 CH2OH and C6H5I। Option C छ C6H5 CH2OH and C6H5 CH2I, ठिक छ। ल अप्सन डी छ, यो लास्ट अप्सन हो। यो भनेको के हो? C6H5OH and C6H5I। ल हेर त, क्वेसनले के सोध्यो? What products are formed when the shown ether is heated with hydrogen iodide भन्दै हो, हाइड्रोजन आयोडाइड। ल मलाई भन्न, अस्ति मैले तपाईँलाई के भनेको थिएँ? इथरलाई यदि हामीले कन्सन्ट्रेटेड हाइड्रोजन आयोडाइडसँग रियाक्सन गरेको भए त्यसले अल्कोहल दिन्थ्यो। के दिन्थ्यो? अल्कोहल दिन्थ्यो। र एक्सेस एचआईसँग हिट गरेको भए के दिन्थ्यो भन्न त? के दिन्थ्यो त्यसले? अल्काइल हेलाइड दिन्थ्यो हो, अल्काइल हेलाइड दिन्थ्यो। यो क्वेसनमा absence of concentrated sulphuric acid छ भनेपछि अब हाम्रो एन्सर के हुन्छ हेर है त। अब हाम्रो एन्सर के छ? सोन इथर भनेको के हो हेर त? हो, CH2O। अब के हुन्छ? अब बन्ड ब्रेक हुन्छ। आरओआर को के हुन्छ त? बन्ड ब्रेक हुन्छ। के हुन्छ? आरओआर को बन्ड ब्रेक हुन्छ प्लस एचआई, ठिक छ। अब यसले के दिन्छ हेर त? एक्सेस हो यो, ठिक छ। एक्सेस भन्ने कुरा बुझ्नुपर्छ। अब यसले के दिन्छ हेर त? यो बेन्जिनमा हेर है, यो CH2Oमा अब के हुन्छ त? यहाँ हेर है, अब के हुन्छ? यहाँ आई आउँछ। के आउँछ? आई आउँछ। एचआई बन्ड ब्रेक हुन्छ र यसले के दिन्छ हेर त? यसको नाम के हो? यसको नाम के हो? बेन्जाइल आयोडाइड अथवा आयोडोमिथाइल बेन्जिन, आयोडोमिथाइल बेन्जिन हो, ठिक छ। यो मात्रै हाम्रो प्रडक्ट हुन्छ, प्लस साइड प्रडक्ट पनि त हुन्छ नि, हो कि होइन? हेर त, प्लस साइड प्रडक्ट पनि हुन्छ। त्यो साइड प्रडक्टको नाम अब हेर त, CH2I आयो। अब यो बेन्जिनमा के छ? ओ मात्रै छ भनेपछि यो एचआई को अब यो एच आएर यहाँ फर्मेसन हुन्छ र के भन्छ? फेनल भन्छ। के फर्मेसन हुन्छ? फेनल। हेर है, के फर्मेसन हुन्छ? फेनल फर्मेसन हुन्छ। के फर्मेसन हुन्छ? फेनल फर्मेसन हुन्छ। भनेपछि हेर त, C6H5 CH2I and C6H5OH हो कि? यसको नाम के हो? फेनल। अब हेर त अप्सनमा, अब अप्सनमा जाऊ, एबिसिडीमा कुन चाहिँ हाम्रो करेक्ट अप्सन हो त? Option A. Option A चाहिँ हाम्रो के हो? Correct answer. बुझ्नुभयो? यहाँसम्म क्लियर छ?
Yes, ma'am.
यदि कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड भनेको भए हामीले बुझ्नुपर्छ त्यहाँ के फर्मेसन हुन्छ? अल्कोहल फर्मेसन हुन्छ। तर क्वेसनमा कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड छैन, ए सरी, कन्सन्ट्रेटेड हाइड्रोजन आयोडाइड छैन। यहाँ के मात्रै भनेको छ? Hydrogen iodide. के बुझ्नुपर्छ? एक्सेस हुनु पर्यो त्यो, ठिक छ। अब अर्को क्वेसन हेरौँ है त। अब अर्को क्वेसन हेर्छौँ हामी। अर्को क्वेसनले के भनेको छ भन्दा ether is prepared from halide By option A, zinc oxide, option B, CH3Cl, option C, moist Ag2O र option D, dry Ag2. Ether is prepared from halide by option A, zinc oxide, option B, methyl chloride, option C, moist Ag2O र option D, dry Ag2O। र पहिला कुरा अब हेरौँ है त, अब इथर कुन चाहिँबाट बन्छ? ल, जिङ्क अक्साइड छ हो। हेलाइड भन्ने बित्तिकै के बुझ्नुपर्छ? It is a alkyl halide, ठिक छ? अल्काइल हेलाइड। ल हेर त, RCH2 CH2 यो एक्स, यो भनेको के हो? हाम्रो अल्काइल हेलाइड हो। यसलाई मैले जिङ्क अक्साइडसँग रिएक्सन गरेँ भने थाहा छ के हुन्छ? यो जिङ्क अक्साइडको जुन यो अक्सिजन छ, यसले के गर्छ? यसले के गर्छ हेर है, यसले के गर्छ? यसले यो बिटा कार्बनको, यो भनेको हाम्रो बिटा कार्बन हो, ठिक छ? यो अल्फा कार्बन, हेलोजन जुन कार्बनसँग एट्याच छ त्यसलाई अल्फा कार्बन भन्छ र त्यसको छेउको कार्बनलाई के भन्छ त? बिटा कार्बन भन्छ भन्ने कुरा बुझ्नुपर्छ। अब के हुन्छ? यो हेलोजनले, यो हेलोजन भनेको इलेक्ट्रोनेगेटिभ एटम हो, यससँग के हुन्छ? नेगेटिभ चार्ज हुन्छ। It has a tendency to attract electron from alpha carbon, बुझ्नुभयो त? अब यो जिङ्क अक्साइडको अक्सिजन के गर्छ त? बिटा कार्बनको हाइड्रोजनलाई पनि आफूसँगै लिएर इलिमिनेट हुन्छ। भनेपछि फाइनल प्रडक्ट के भयो त? अल्फा कार्बनबाट पनि एउटा एच निस्किन्छ र बिटा कार्बनबाट पनि एउटा एच निस्किन्छ, बुझ्यो? एक्सले के गर्छ? अल्फा कार्बनको हाइड्रोजनलाई आफू इलेक्ट्रोनेगेटिभ भएर आफूसँगै एट्र्याक्ट गर्छ र एचएक्स फर्मेसन हुन्छ। त्यसै गरी बिटा कार्बनको हाइड्रोजन पनि यो जिङ्क अक्साइडको अक्सिजनले के गर्छ त? एट्र्याक्ट गर्छ र फाइनल प्रडक्ट के हुन्छ? अल्किन हुन्छ। के हुन्छ? अल्किन फर्मेसन हुन्छ। भनेपछि जिङ्क अक्साइड प्लस अल्काइल हेलाइडले इथर दिएन भन्ने कुरा बुझ्नुपर्छ। त्यसै गरी अब हेर त, यो भनेको के हो? Methyl chloride. यहाँ पनि के भनेको छ? Ether is prepared from halide भनेपछि यो भनेको पक्कै पनि वुर्ट्ज रियाक्सन हुनुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। वुर्ट्ज रियाक्सनमा के हुन्छ? टु मोलिक्युल अफ अल्काइल हेलाइडले सोडियम मेटलसँग रियाक्सन गर्यो भने यसले के दिन्छ भन त? यसले के दिन्छ? अल्केन दिन्छ कि दिँदैन? अल्केन दिन्छ। यो भनेको के हो? वुर्ट्ज रियाक्सन हो। भनेपछि यो पनि हाम्रो एन्सर भएन। अब हेर त, अप्सन सीमा हेर। अप्सन सीमा के भन्छ? Moist Ag2। अब मोइस्ट एजी टूमा के हुन्छ हेर त। एजी टूओले वाटरसँग रियाक्सन गर्यो भने के दिन्छ? सिल्भर हाइड्रोक्साइड दिन्छ हो। अब सिल्भर हाइड्रोक्साइडले अल्काइल हेलाइड र अल्काइल हेलाइड, मैले यहाँ सिएचथ्री लेख्न खोजेँ, म सिधै आरएक्स लेखिदिन्छु, ठिक छ? मैले सिधै के गर्छु? आरएक्स लेखिदिन्छु। ल हेर है त, ल हेर है, अब के हुन्छ त? एजिओएच छ। अब एजिओएचले हेर है त, हेर, आरएक्स प्लस एजिओएचले के दिन्छ भन्न त? यसले के दिन्छ? अल्कोहल दिन्छ। आरओएच प्लस एजिएक्स भनेपछि यो पनि हाम्रो एन्सर होइन। अब लास्ट अप्सन के बच्यो? ड्राई एजी टुओ भयो होइन, ड्राई एजी टू। अब हेर है त, CH3 x, यहाँ पनि के छ? मैले two molecules of alkyl halide लिएँ, two molecules of alkyl halide लिएँ। यसले के गर्छ त? ड्राई एजी टुओसँग रियाक्सन गर्छ होइन। अब ड्राई एजी टूसँग के गर्छ? यसले रियाक्सन गर्छ। अब के हुन्छ हेर त, यो एजीले, टु मोलिकुल्स अफ एजीले यो एक्ससँग रियाक्सन गरेर के दिन्छ हेर त। यसले के दिन्छ? टु एजिएक्स दिन्छ प्लस CH3O CH3 भनेपछि मिथोक्सी मिथेन आयो कि आएन? आयो कि आएन भन्नुहोस् त। यो भनेको के हो? इथर हो कि होइन?
हो।
मिथोक्सी मिथेन, मिथोक्सी मिथेन बुझ्नुभयो? मिथोक्सी मिथेन भनेपछि हाम्रो करेक्ट एन्सर के भयो? एन्सर रट्ने होइन के, कहिले पनि कुनै क्वेसनको हामीले एन्सर रट्ने होइन, त्यो क्वेसनको प्रोसेस थाहा पाउनुपर्छ। जस्तै इथरले जिङ्क अक्साइडसँग के दिन्छ, मिथाइल क्लोराइडसँग के दिन्छ, मोइस्ट एजिटोसँग के दिन्छ र ड्राई एजिटोसँग के दिन्छ भन्ने कुरा हामीले त्यो रियाक्सन पत्ता लगाउनुपर्छ कि रटेर मात्र हुँदैन कि इथरले एजिटोसँग इथर दिन्छ, तर एक्जाममा मोइस्ट एजिटोसँग रियाक्सन गर्दाखेरि के दिन्छ भन्ने कुरा आइदियो भने त के लेख्ने? इथरमा टिक लाउने कि अल्कोहलमा टिक लाउने भन्नुहोस् त, भन्नुहोस् त। इन केस क्वेसनले सोधियो अल्काइल हेलाइडले जिङ्क अक्साइडसँग रियाक्सन गर्दाखेरि के दिन्छ भनेर क्वेसन आयो भने केसमा टिक लाउनुहुन्छ? अल्किनमा टिक लाउनु पर्यो।
अल्काइल हेलाइडले सोडियम मेटलसँग रिएक्सन गर्यो भने के दिन्छ? अल्किन दिन्छ। यो भनेको वुर्ट्ज रियाक्सन हो, ठिक छ। अब अल्काइल हेलाइडले मोइस्ट एजिटुओसँग रियाक्सन गर्यो भने के दिन्छ? अल्कोहल दिन्छ। त्यसै गरी अल्काइल हेलाइडले ड्राई एजिटुओसँग रियाक्सन गर्दाखेरि इथर दिन्छ। अब यो एउटा क्वेसन छ, तर यहाँ चारवटा क्वेसन सल्भ भइसक्यो, ठिक छ। एन्सर रट्ने होइन कहिले पनि। कुन चाहिँ रिएजेन्ट हामीले युज गरेर कुन चाहिँ प्रडक्ट बन्छ, त्यो पनि याद गर्नुपर्छ, ठिक छ। यहाँसम्म क्लियर छ सबैलाई?
Yes, ma'am.
Clear छ, होइन? अब हामी नेक्स्ट च्याप्टरमा जान्छौँ है त। अब हामी नेक्स्ट च्याप्टर जान्छौँ। नेक्स्ट च्याप्टर भनेको हाम्रो इथर सक्यो, ठिक छ। हामीले अल्कोहल, फेनल, इथर पढ्यौँ। अब छ important chapter, very very important chapter। त्यो भनेको के हो त? Aldehyde and ketones. के हो? Aldehyde and ketone. लेख्नुहोस् त topic, aldehyde and ketone। Aldehydes and ketones। यो भनेको धेरै धेरै इम्पोर्टेन्ट च्याप्टर तपाईँहरूको इक्जामको लागि। यो च्याप्टरबाट कति मार्क्सको आउँछ इक्जाममा? 10 मार्क्सको क्वेसन आउँछ, ठिक छ। 10 मार्क्सको क्वेसन आउँछ यो च्याप्टरबाट। हेर, धेरै इम्पोर्टेन्ट च्याप्टर छ। एउटै च्याप्टरले 10 मार्क्स कभर गरिरहेछ अर्ग्यानिक केमिस्ट्री भनेपछि कति इम्पोर्टेन्ट च्याप्टर होला यो, हेर्नुहोस् त। अब हामी स्टार्ट गरौँ aldehydes and ketones। Aldehydes and ketones भनेको के हो भन त? What are aldehydes and ketones? के हो भन त यिनीहरू?
कार्बोनाइल ग्रुपहरू हुन् ma'am.
Organic compounds containing carbonyl group. Containing which group? Carbonyl group हो। कार्बोनाइल ग्रुप भने कस्तो हुन्छ? सी डबल बोन्ड ओ र यो के हो भनेपछि organic compounds containing carbonyl group, that is CO group। बुझ्नुभयो? यस्तोलाई के भन्छ? के भन्छ?
Carbonyl.
Carbonyl group. भनेपछि अल्डिहाइड्स र किटोनमा के हुन्छ? कार्बोनाइल ग्रुप हुन्छ। यिनीहरूको जनरल स्ट्रक्चर कस्तो हुन्छ भन त? कस्तो हुन्छ यिनीहरू? कसरी हामी लेखिन्छ भन त? CnH2nO। बुझ्नुभयो? CnH2nO। यो यसको के भयो? जनरल फर्मुला भयो, जनरल फर्मुला भयो। एउटा कुरा अझै बुझ्नुपर्छ, aldehydes and ketones are functional isomers। मैले के भने? एल्डिहाइड्स र किटोन्स के भयो त? फङ्सनल आइसोमर्स भयो, ठिक छ। Aldehydes and ketones are functional isomers। ल हेर है त, एल्डिहाइड भनेको के हुन्छ भन त? आरसिएचओ। यो भनेको के हो? सिएचओ ग्रुपलाई के भन्छ? एल्डिहाइड भन्छ। यति त यो सबै बेसिक कुरा हो, ठिक छ। र अर्को के हो हेर त, आरसी डबल बोन्ड ओआर। यो भनेको के हो त? किटोन हो, किटोन, ठिक छ। एउटा कुरा चाहिँ बुझ, किटोन भनेको टु टाइप्सको हुन्छ, एउटा सिमेट्रिकल, अर्को अनसिमेट्रिकल। जस्तै यो आरसिओआर भनेको कस्तो कस्तो किटोन हो त? यो भनेको symmetrical। Why? Because both alkyl groups are same हो। अनसिमेट्रिकल किटोन भनेको कस्तो हुन्छ त? RC double bond O R dash। यसमा डिफ्रेन्ट अल्काइल ग्रुप हुन्छ। जस्तै इक्जाम्पल यो CH3 COO हो, CH3 COO C2H5। र यसको सिमेट्रिकलको हेर, CH3 C double bond O CH3, ठिक छ। अब हेर त, यसको नाम के हो? यसको नाम के हो? यसको नाम हो एसिटोन अथवा प्रोप्यानोन। यसको नाम के हो? Acetone or propanone. यो भनेको सिमेट्रिकल किटोन हो, ठिक छ। यसको नाम के हो भन त? ब्युटानोन। के हो? ब्युटानोन। सिमेट्रिकल र अनसिमेट्रिकल पनि छुट्याउन सक्नुपर्छ, ठिक छ। जस्तो हामीले इथरको क्लासिफिकेसन गरेको थियौँ, टु टाइप्सको हुन्छ, एउटा सिमेट्रिकल र अर्को अनसिमेट्रिकल। त्यसै गरी किटोन पनि टु टाइप्सको हुन्छ, सिमेट्रिकल र अर्को।
म्याम।
हजुर।
मिक्स्ड किटोन भनेको कस्तो हो?
मिक्स किटोन भनेको unsymmetrical ketone, different alkyl groups भएको।
ए हस्, thank you.
बुझ्नुभयो त? मिक्स किटोन भनेको अनसिमेट्रिकल किटोन। अब हामी केसमा जान्छौँ? अब हामी direct methods of preparations of aldehyde and किटोनमा जान्छौँ। यहाँबाट धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू आउँछ तपाईँहरूको इक्जामको लागि। अहिले मेथड्स अफ प्रिपरेसन्स हेर्नु, लास्टमा म कस्तो कस्तो क्वेसन आउँछ यहाँबाट, इक्जाममा कसरी बनाइन्छ क्वेसन, म त्यो लेखिदिन्छु है त। ल लेख त topic, methods of preparation of एल्डिहाइड। यो एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट, मैले एकदम सर्टकटमा गरेको छु तपाईँहरूको इक्जाम पोइन्ट अफ भ्यूले, होइन? यहाँबाट धेरै क्वेसन्सहरू आउँछ। मैले एकदम यसलाई लम्बाएको छैन, एकदम टु the point मात्रै छ। हेर है त, नम्बर वानमा के हुन्छ भन त? Methods of preparations of aldehyde and किटोनमा number वानमा के हुन्छ त?
अक्सिडेसन।
केबाट भन्छ भन त?
Oxidation of alcohol.
From, हजुर, from oxidation of alcohol, from oxidation of alcohol. ल मलाई भन, प्राइमेरी अल्कोहललाई अक्सिडेसन गर्यो भने के बन्छ र सेकेन्डरी अल्कोहललाई अक्सिडेसन गर्यो भने के बन्छ?
प्राइमेरी oxidation aldehyde, सेकेन्डरीको ketone.
Primary
र यो भनेको के हो? प्राइमेरी अल्कोहल, ठिक छ। यो भनेको के हो? यो भनेको के हो त? आरसिएच, यहाँ ओएच, सेकेन्ड कार्बनमा के छ? हाइड्रोक्सी ग्रुप छ, ठिक छ। अब प्राइमेरी अल्कोहल र सेकेन्डरी अल्कोहललाई अक्सिडेसन गर्यो भने के भन्छ? ल भन, प्राइमेरी अल्कोहललाई अक्सिडेसन गर्यो भने के दिन्छ भन त? भन्नुहोस्, भन्नुहोस्।
Aldehyde, aldehyde.
Aldehyde दिन्छ। प्राइमेरी अल्कोहललाई अक्सिडेसन गर्यो भने एल्डिहाइड दिन्छ। अब अक्सिडाइजिङ एजेन्ट के हुन्छ? Either potassium permanganate or potassium dichromate. बुझ्नुभयो? यो हाम्रो के हो? कमन अक्सिडाइजिङ एजेन्ट हो। यो हरेक केमिकल रियाक्सन तपाईँले अक्सिडाइजिङ एजेन्टको रूपमा लेख्न सक्नुहुन्छ। त्यसै गरी सेकेन्ड्री अल्कोहललाई पोटासियम परम्याङ्गनेटसँग अक्सिडेसन गरिदिनुहोस्। यसले के दिन्छ? के दिन्छ? यसले के दिन्छ? यसले दिन्छ म्याडम किटोन। के दिन्छ? किटोन। भनेपछि यो फर्स्ट मेथड भयो, होइन? इक्जाममा क्वेसन सोधिन्छ कि give the chemical reactions of for oxidation of alcohol. हेर त, प्राइमेरी अल्कोहललाई हामीले अक्सिडेसन गर्यो भने एल्डिहाइड दिन्छ। सेकेन्ड्री अल्कोहललाई अक्सिडेसन गर्यो भने के हुन्छ त? किटोन दिन्छ। तर अब तरले कुरा बिगार्छ है त। अब प्राइमेरी भयो, यो प्राइमेरी भयो, यो सेकेन्ड्री भयो। टर्सरी अल्कोहलको स्ट्रक्चर कस्तो हुन्छ भन त? यो भनेको CH3, यहाँ भनेको CH3 र यो OH हो। What is this? This is tertiary alcohol. अब हेर त, टर्सरी कसरी छुट्याउने? पहिला कुरा मैले हेलो अल्केन्सको फर्स्ट क्लासमा पढाएको थिएँ। यदि कुनै पनि कम्पाउन्डले half flower structure बनाउँछ भने त्यसलाई के भन्छ? टर्सरी। अब टर्सरी र हेर है त, हामीले एनपेन्टाइल अल्कोहल पनि लेख्छौँ नि, that is neopentyl alcohol. Neopentyl भनेको के हो हेर त, टर्सरीले हाफ फ्लावर स्ट्रक्चर बनाइरहेको छ। अब नियोपेन्टाइलले के गर्छ हेर है त, नियोपेन्टाइलले फुल फ्लावर स्ट्रक्चर बनाउँछ, ठिक छ। हेर है, यो भनेको के हो? नियोपेन्टाइल अल्कोहल। यसलाई के भन्छ त? नियो एन भनेको के हो? नियोपेन्टाइल अल्कोहल। र टर्सरी र अल्कोहलमा र एनपेन्टाइल अल्कोहलमा छुट्याउने भनेको यही तरिका हो। हेर, यसले के कुन चाहिँ स्ट्रक्चर बनाइरहेको छ? फुल फ्लावर स्ट्रक्चर बनाइरहेको छ, ठिक छ। टर्सरीले हाफ फ्लावर स्ट्रक्चर र नियोले फुल फ्लावर स्ट्रक्चर बनाइरहेको छ। So this is the basic difference to separate tertiary and neo group, ठिक छ। अब हेर, टर्सरी अल्कोहलको केसमा अक्सिडेसन हुँदैन। मैले के भने? टर्सरी अल्कोहलको केसमा अक्सिडेसन हुँदैन। किन भन त? अक्सिडेसन गर्नको लागि हामीलाई बेन्जाइलिक हाइड्रोजन चाहिन्छ। मैले के भने? यो अक्सिडेसन गर्नको लागि हामीलाई बेन्जाइलिक हाइड्रोजन चाहिन्छ। हामीलाई के चाहिन्छ त? बेन्जाइलिक हाइड्रोजन चाहिन्छ। बेन्जाइलिक हाइड्रोजन भनेको के हो म्याम भनेर सोध्नुहुन्छ तपाईँहरूले, मलाई पक्कै पनि थाहा छ। पक्कै त म बेन्जाइलिक हाइड्रोजन भनेको के हो त्यो भनिदिन्छु। ल ल हेरौँ है त, बेन्जाइलिक हाइड्रोजन भनेको के हो हेर है त। मैले के भने? टर्सरी अल्कोहल, RC CH3, यहाँ CH3, यहाँ OH। बेन्जाइलिक हाइड्रोजन छैन टर्सरी अल्कोहलमा, बेन्जाइलिक हाइड्रोजन छैन। मैले के भने? अक्सिडेसन गर्नको लागि we need benzylic hydrogen. ल हेर त, यो ओएचले जुन कार्बनसँग बन्ड बनाएको छ, त्यसले तिनवटा मिथाइल ग्रुपसँग के गरेको छ? बन्ड बनाएको छ। यहाँ नो एच, यहाँ के छ? हाइड्रोजन छैन नि, हाइड्रोजन छैन। यो हाइड्रोजन यो कार्बनमा छैन। यो हाइड्रोजनलाई के भन्छ? बेन्जाइलिक हाइड्रोजन भन्छ। के भन्छ? बेन्जाइलिक हाइड्रोजन भन्छ। भनेपछि यसमा के छैन? बेन्जाइलिक हाइड्रोजन छैन। बुझ्नुभयो? अल्फा कार्बनमा हामीलाई अक्सिडेसन गर्नको लागि हाइड्रोजन चाहिन्छ भन्ने कुरा पनि बुझ्दा हुन्छ। मैले के भने? अक्सिडेसन गर्नको लागि हामीलाई के चाहिन्छ? अल्फा कार्बनमा अक्सिडेसन गर्नको लागि हामीलाई अल्फा कार्बनमा हाइड्रोजन चाहिन्छ। टर्सरी अल्कोहलको केसमा हामीसँग अल्फा कार्बनमा के छैन त? हाइड्रोजन छैन। भनेपछि टर्सरी अल्कोहललाई अक्सिडेसन गर्न मिल्दैन। मैले के भने हेर्नुहोस् त, मैले के भने हेर्नुहोस् त। ल हेर है त, हेर, यो भनेको आर हो, सी ओएच र यहाँ सिएच हेर। ओएचले जुन कार्बनसँग बन्ड बनाएको छ, यसलाई के भन्छ? Alpha carbon. Oxidation गर्नको लागि अल्फा कार्बनसँग एच कम्पलसरी हुनुपर्छ, जुन कि टर्सरी अल्कोहलमा छैन। त्यही भएर नो अक्सिडेसन। यति कुरा बुझ्ने। यो तपाईँको 5 मार्क्समा पनि सोध्न सक्छ कि question, explain the oxidation of alcohol. Primary, secondary र टर्सरीको देखाउनु पर्छ। प्राइमेरीमा के लेख्नु पर्यो? अल्डिहाइड लेख्नु पर्यो। सेकेन्ड्रीमा किटोन लेख्नु पर्यो। टर्सरीमा no oxidation. Why? Because alpha कार्बनसँग hydrogen छैन। अक्सिडेसन गर्नको लागि अल्फा कार्बनसँग के हुनुपर्छ त? के हुनुपर्छ भन्नुहोस् त? हाइड्रोजन हुनुपर्छ। यो एउटा मेथड भयो। अब सेकेन्ड मेथडमा जाऊँ है त। अब हामी सेकेन्ड मेथडमा जाऊँ, ठिक छ? सेकेन्ड मेथड भनेको के हो? फ्रम अल्किन्स, फ्रम अल्किन्स अथवा यसलाई के भन्छ? Ozonolysis reaction, ozonolysis reaction. अब हेर है त, कमन मैले के गर्छु? यसले के दिन्छ भन त? एल्डिहाइड दिन्छ। हेर है त, CH3 CH double bond CH2 plus ozonolysis भनेको के हो? ओजोनको प्रेजेन्समा रियाक्सन हुन्छ। अब यसले के दिन्छ भन त? अब यसले के दिन्छ? यो रियाक्सनमा के हुन्छ? यो के हुन्छ भन त? यो ओजोनले के गर्छ? यो डबल बोन्डलाई के गर्छ? ब्रेक गरिदिन्छ र एडिसन अफ अक्सिजन हुन्छ। मैले के भने? यो केसमा यो जुन अल्किनको डबल बोन्ड छ, त्यो ब्रेक हुन्छ र त्यसले के कम्पाउन्ड दिन्छ भन त? एडिसन अफ अक्सिजन हुन्छ। कसरी हुन्छ हेर है त। CH3, यसले के दिन्छ अब? CH3, यो बन्ड ब्रेक भयो, CH3 CH र एडिसन अफ अक्सिजन भयो कि भएन? प्लस अब यहाँ हेर, CH2 छ, H CH double bond O. हेर त, यो भनेको के हो? यो भनेको के हो? इथानल। यो भनेको के हो? मिथानल। बुझ्नुभयो? इथानल र मिथानल हाम्रो कम्पाउन्ड फर्मेसन भयो भनेपछि this is also very important chemical reaction. What happens when alkene undergoes ozonolysis reaction? MCQ क्वेसनमा सोध्न सक्छ कि केसमा टिक लाउने त? अल्डिहाइडमा टिक लाउने। केसमा टिक लाउने? अल्डिहाइडमा टिक लाउने। त्यसै गरी अब हेर है त, किटोन कसरी फर्मेसन हुन्छ त्यो पनि हेर। किटोन कसरी फर्मेसन हुन्छ? मान एउटा कम्पाउन्ड छ, हेर है त, R1 R2 C, त्यसै गरी C R3 R4। हेर, यो R1 R2 भनेको अल्काइल ग्रुप नै हो। मैले जस्ट नम्बरिङ गरिदिएको छुट्याउन सजिलो होस् भनेर। अब यसलाई पनि फेरि ओजोनोलाइसिस गरिदिउँ। के गरिदिउँ? ओजोनोलाइसिस गरिदिउँ भनेको के हो? ब्रेकिङ अफ डबल बोन्ड। के हो? Breaking of double bond. यो जुन डबल बोन्ड छ, त्यो ब्रेक हुन्छ र हामीले के एड गर्नुपर्छ? अक्सिजन एड गर्नुपर्छ। भनेपछि अब कसरी हुन्छ हेर त। R1 के हुन्छ हेर त, R1 R2 C double bond O plus plus के दिन्छ हेर त, R3 R4 C double bond O। यसलाई हामीले कसरी पनि लेख्न सक्छौँ? R1 C double bond O R2 plus R3 C double bond R4। भनेपछि किटोन आयो कि आएन? किटोन आयो कि आएन?
आयो।
भन त, आयो। भनेपछि अब यहाँबाट हेर, यो किटोन आयो। अब यहाँबाट एमसिक्यू क्वेसन सोध्न सक्छ कि what happens when alkene undergoes ozonolysis? यदि अप्सनमा एल्डिहाइड मात्रै छ भने एल्डिहाइडमा टिक लाउने, यदि किटोन मात्रै छ, एल्डिहाइड छैन भने किटोनमा टिक लाउने, यदि बोथ छ, अल्डिहाइड अर किटोन छ भने बोथमा टिक लाउने। ठिक छ? मैले के भने, म फेरि रिपिट गर्छु। यदि क्वेसनमा कहिले कहिले कस्तो क्वेसन हुनसक्छ भने नि, जस्तै क्वेसन त बुझ्नुभयो, what happens when alkene undergoes ozonolysis reaction. अप्सनमा यदि अल्डिहाइड छ, किटोन छैन भने केसमा टिक लाउने? अल्डिहाइडमा टिक लाउने। तर अप्सनमा किटोन छ, अल्डिहाइड छैन भने किटोनमा टिक लाउने। तर अप्सनमा यदि अल्डिहाइड एन्ड किटोन मात्रै हालिदियो भने, हेर है, अल्डिहाइड किटोन अनि अल्डिहाइड एन्ड किटोन अनि डीमा के हुन्छ त? अप्सन सी भनिदियो भने बोथमा टिक लाउने। किनभने ओजोनाइसिस भनेको के दिन्छ यसले? ओजोनाइसिस अल्किनले के दिन्छ? एल्डिहाइड एन्ड किटोन दिन्छ। बुझ्नुभयो? यदि दुइटै अप्सन सँगै छ भने बोथमा जहिले पनि टिक लाउनु पर्छ। क्लियर छ यहाँसम्म?
छ म्याम।
क्लियर छ?
छ।
बुझ्यो? नबुझ्ने केही छैन नि?
छैन, बुझे।
ल, यो भनेको इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्ट्स हो for preparations of aldehyde and ketone। ठिक छ? मैले यसमा केही पनि थ्योरी लेखेको छैन, जस्ट पोइन्ट्स। अब थर्डमा हेर, थर्डमा के छ? रोजेनमन्ड रिडक्सन। थर्डमा के छ? रोजेन रिडक्सन। लेख त, थर्डमा के छ? रोजेनमन्ड रिडक्सन। थर्डमा के छ?
Rosenmund reduction. Rosenmund रिडक्सनमा के हुन्छ ल भन्नुहोस् त मलाई, के हुन्छ? पढ्नु भएको होला एक्जाममा, इन्टर्न एक्जाममा त गरेरै आउनु भएको छ होइन र?
हाइड्रोजनको रियाक्सन।
के हुन्छ भन त?
एसिड क्लोराइडसँगको रियाक्सन।
पेलेडियम
एसिड क्लोराइडलाई हेर हेर, एसिड क्लोराइड भनेको के हो? RC double bond O सिएललाई, acid क्लोराइडलाई हाइड्रोजनसँग reaction गराइदेऊ in presence of what? What के हुन्छ भन त?
Slash BSO4 quinolize by
Palladium barium sulphate. Palladium के हुन्छ? ब्यारियम सल्फेट हो। प्यालिडियम ब्यारियम सल्फेट। यसले के दिन्छ? रोजेनमन्ड रिडक्सनबाट हामीले के पाउँछौँ? एल्डिहाइड कि किटोन?
एल्डिहाइड।
एल्डिहाइड पाउँछौँ। Very good. यसले के दिन्छ? एल्डिहाइड दिन्छ। ठिक छ। भनेपछि यहाँबाट पनि एउटा क्वेसन बुझ्नुभयो तपाईँहरूले? रोजेनमन्ड रिडक्सनबाट हामीले के पाउँछौँ त? एल्डिहाइड पाउँछौँ। अब यहाँबाट क्वेसन कसरी बनाउन सकिन्छ? What product is obtained from Rosenmund reduction? Option A aldehyde, option B ketone, option C alcohol, option D ether.
Aldehyde.
भन्नुहोस् त। एल्डिहाइड। बुझ्नुभयो त? यसरी क्वेसन हामीले बनाउन सक्छौँ इक्जामको लागि। त्यही भएर क्वेसन जस्तो भए पनि एन्सर थाहा हुनुपर्छ। ठिक छ। अर्ग्यानिक केमिस्ट्री भनेको रट्ने सब्जेक्ट होइन। जति धेरै क्वेसन प्र्याक्टिस गर्नुहुन्छ, जति धेरै कन्भर्सन गर्नुहुन्छ, त्यति नै त्यसको इम्पोर्टेन्स बढ्दै जान्छ। अर्ग्यानिक केमिस्ट्रीमा थ्योरी याद गर्नु पर्दैन। मैले के भन्छु, अर्ग्यानिक केमिस्ट्रीमा we don't need to learn theory, just maximum question practice गर्ने। ठिक छ। म्याक्सिमम क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ। इक्जाममा कसरी सोधेको छ, एउटाबाट अर्को कम्पाउन्डमा कसरी लाने। त्यही भएर हेलो अल्केन च्याप्टरलाई सबभन्दा स्ट्रङ बनाउनु है। म फेरि पनि भन्छु, हेलो अल्केन जुन च्याप्टर छ त्यो सबै च्याप्टरको बेस हो। सबै च्याप्टरको के हो? बेस हो। अब हामी अर्कोमा आऊँ है त। अब कसरी बनिन्छ भन्नुहोस् त। अब अर्को मेथड भनेको एउटा स्टेफेन रिडक्सन हो। के हो? Stephen reduction. Stephen रिडक्सनमा के हुन्छ भन त? स्टेफेन रिडक्सनमा के हुन्छ? के हुन्छ भन त? अल्काइल साइनाइडलाई, आरसिएन भनेको के हो? Alkyl cyanide. आरएनसीलाई के भन्छ? Alkyl isocyanide. सिएन र एनसीलाई के भन्छ त्यो पनि ध्यानमा राख्नु पर्यो है। सिएन भनेको साइनाइड, एनसी भनेको आइसोसाइनाइड। अल्काइल साइनाइडलाई हेर है त, SnCl2 र HCl को प्रेजेन्समा रियाक्सन गर्यो भने के दिन्छ? रिडक्सन भनेको के बुझ्नुहुन्छ तपाईँहरूले भन्नुहोस् त? गेन अफ हाइड्रोजन हो कि होइन? रिडक्सन भनेको गेन अफ हाइड्रोजन, अक्सिडेसन भनेको गेन अफ अल्कोहल भन्ने कुरा एउटा बुझ्नुहोस् होला दिमागमा, एकदम इजी छ। रिडक्सनमा हामीले हाइड्रोजन गेन गर्छौँ, अक्सिडेसनमा हामीले अक्सिजन गेन गर्छौँ भन्ने कुरा बुझ्नुहोस्। अब यहाँ हेर त, यो भनेको रिडक्सन हो भनेपछि के हुन्छ? गेन अफ हाइड्रोजन भनेपछि के फर्मेसन भयो त? के फर्मेसन भयो भन्नुहोस् त?
अल्डिहाइड।
अल्डिहाइड। भनेपछि स्टेफेन रिडक्सनको पनि प्रडक्ट के हो? अल्डिहाइड हो। भनेपछि यहाँबाट पनि एउटा एमसिक्यू क्वेसन आयो। आयो?
आयो।
आयो कि आएन? रोजेनमनमा पनि एल्डिहाइड छ, स्टेफेनमा पनि अल्डिहाइड छ, तर के फरक छ त? रिएजेन्ट फरक छ। भनेपछि what reagent is used in Rosenmund reduction and what reagent is used in Stephen reduction, त्यो पनि ध्यानमा राख्नुपर्छ। ठिक छ। यो रिएजेन्टले पनि एकदम म्याटर गर्छ एक्जाममा। अलराइट। अब त्यसै गरी अर्को 5 नम्बरमा हेर है त। अब 5 नम्बरमा के छ भन्दाखेरि Gattermann Koch reaction. Gattermann Koch reaction हेर है, जति पनि नेम रियाक्सन छ नि स्टार्टिङबाट Wurtz reaction, Wurtz Fittig reaction, Ullmann reaction, Sandmeyer reaction, blah blah blah. Organic केमिस्ट्रीमा जति पनि नेम रियाक्सन छ नि सबै इम्पोर्टेन्ट छ, लेखेर राख म्यामले भनेको कुरा। जति पनि नेम रियाक्सन छ they all are very important. अब ग्याटरम्यान रियाक्सनमा के हुन्छ भन त? ग्याटरम्यान कोच रियाक्सनमा के हुन्छ भन त? कार्बन मोनोक्साइडले हाइड्रोक्लोरिक एसिडसँग रियाक्सन गर्यो भने के दिन्छ? एचसिओसिएल। एचसिओसिएल यो भनेको के हो? फर्माइल क्लोराइड। के हो? फर्माइल क्लोराइड दिन्छ। यो भनेको कस्तो नेचरको हुन्छ? अनस्टेबल हुन्छ। कस्तो हुन्छ यो? अनस्टेबल हुन्छ हो। यो कस्तो हुन्छ? अनस्टेबल हुन्छ। अब अनस्टेबल भएपछि के हुन्छ भन त? के हुन्छ अब? अब के हुन्छ? ग्याटरम्यान कोच रियाक्सनमा के हुन्छ? बेन्जिनले mixture of CO plus HCl, CO plus HCl भनेको के हो? फर्माइल क्लोराइडसँग रियाक्सन गर्यो भने यसले के दिन्छ भन त? के दिन्छ?
भन्नुहोस् भन्नुहोस्, यसले के दिन्छ? बेन्जल डिहाइड दिन्छ। के दिन्छ? बेन्जल डिहाइड दिन्छ। ल हेर है, हामीले नेम रियाक्सन कतिवटा पढिसक्यौँ? तिनवटा पढिसक्यौँ सकेनौँ? Write short notes on Stephen reduction, Rosenmund reduction र ग्याटरमन कोच रियाक्सन भनेर सोधियो भने यसरी लेख्ने। थ्योरी नआए पनि केमिकल रियाक्सन चाहिँ याद हुनुपर्छ है। I repeat, theory धेरै नलेखे पनि केमिकल रियाक्सन चाहिँ मजाले लेख, तपाईँहरूलाई अर्ग्यानिक केमिस्ट्रीमा धेरै राम्रो मार्क्स आउँछ। केमिकल रियाक्सन चाहिँ बिगार्नु भएन के, केमिकल रियाक्सन चाहिँ बिगार्नु भएन। रियाक्टेन्ट के, प्रडक्ट के, त्यसको रिएजेन्ट के, त्यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ। थ्योरी धेरै भएको छ नलेखे पनि हुन्छ, ठिक छ।
म्याम।
अब यो कति नम्बरको पोइन्ट भयो भन त? यो 5 भयो होइन? अब सिक्समा हेर, अब सिक्सको हेर्छौँ हामी।
हेलो हेलो म्याम।
हजुर।
यो एरोमेटिकले मात्र दिन्छ, एलिफेटिकले दिन्न?
यो एरोमेटिकले दिन्छ। क्याटरमन कोच रियाक्सन भनेको एरोमेटिकले मात्रै दिन्छ, एलिफेटिकले दिँदैन, ठिक छ?
Okay ma'am.
बुझ्नुभयो? अब नेक्स्टमा जाम। नेक्स्ट के हो हेर त, अक्सिडेसन विथ, हेर है, यो पनि इम्पोर्टेन्ट छ। अक्सिडेसन विथ, अहिले त हामीले मेथड्स अफ प्रिपरेसन मात्रै पढिरहेछौँ, अहिले कन्भर्सन गर्न त बाँकी नै छ। यो लामो च्याप्टर छ, त्यही भएर म सकभर यसलाई एकदम इजी वेमा लान्छु। त्यही भएर मेन केमिकल रियाक्सन मात्रै फोकस गर है अहिलेको लागि। थ्योरी त तपाईँहरूले आफै पनि हेर्न सक्नुहुन्छ कसरी लेख्ने भनेर। Oxidation with aluminium tert butoxide है, अल्मुनियम टर्ट ब्युटोक्साइड, यसलाई के भन्छ त? ओपेनर अक्सिडेसन भन्छ है। त्यसलाई के भन्छ? ओपेनर अक्सिडेसन भन्छ। अब यसमा के हुन्छ भन त? अल्मुनियम टर्ट ब्युटोक्साइडको स्ट्रक्चर कस्तो हुन्छ त? अल्मुनियम टर्ट ब्युटोक्साइडको स्ट्रक्चर कस्तो हुन्छ हेर त। यो भनेको अल्मुनियम, यहाँ के हुन्छ? CH3, यहाँ CH3 CH भएन, CH3 C मात्रै हुन्छ। ल हेर है त, CH3 C CH3, यहाँ के हो? ओ हुन्छ, यहाँ CH3 हुन्छ, यहाँ होल थ्री हुन्छ। यसको नाम के हो त? अल्मुनियम टर्ट ब्युटोक्साइड। यसको नाम के हुन्छ? अल्मुनियम टर्ट भनेको टर्सरी बुझ्नु होला है, अल्मुनियम टर्ट ब्युटोक्साइड, ठिक छ। यो भनेको के हो? हाम्रो केमिकल रिएजेन्ट हो, needed for Oppenauer oxidation. This is a chemical reagent, ठिक छ। यो भनेको के हो? हाम्रो केमिकल रिएजेन्ट हो। अब यसमा के हुन्छ हेर है, यसमा के हुन्छ त? आर सिएचआर, यो भनेको के हो? ओएच। यो भनेको के हो? हाम्रो सेकेन्ड्री अल्कोहल हो कि होइन? सेकेन्ड्री अल्कोहल हो। सेकेन्ड्री अल्कोहलले किटोनसँग रियाक्सन गर्यो भने, किटोनसँग रियाक्सन गर्यो भने यो भनेको कस्तो हुनु पर्यो? एक्सेस हुनु पर्यो। कस्तो हुनु पर्यो? यो एक्सेस हुनु पर्यो। अब यसले केमिकल रिएजेन्ट हाम्रो के हो त? अल्मुनियम टर्ट ब्युटोक्साइड। यसलाई कसरी पनि लेख्न सकिन्छ? Al CH3 whole 3 CO whole 3, ठिक छ। यो भनेको के हो हाम्रो chemical reagent, that is aluminium tert butoxide. अब फाइनल प्रडक्ट के दिन्छ भन त? यसले के दिन्छ? RCOR plus CH3 CH CH3 OH। हेर त के दियो यसले? के दिन्छ? सेकेन्ड्री अल्कोहल र किटोन एक्सेस भएर अल्मुनियम टर्ट ब्युटोक्साइडसँग रिएक्सन गर्यो भने यसले के दिन्छ? किटोन प्लस सेकेन्ड्री अल्कोहल नै दिन्छ। भनेपछि के भयो? फर्मेसन अफ किटोन भयो कि भएन? यसमा पनि, यसमा के भयो? फर्मेसन अफ किटोन। भनेपछि हेर त, ओपेनर अक्सिडेसन पनि धेरै इम्पोर्टेन्ट केमिकल रियाक्सन हो, एक्जाममा सोधेको छ। ओल्ड is gold पल्टाएर हेर्नु होला है। यो क्वेसनमा सबभन्दा इम्पोर्टेन्ट क्वेसन के सोध्छ भन्दाखेरि केमिकल रिएजेन्ट चाहिँ के हो के? What is the chemical reagent used in Oppenauer oxidation? यो 1 मार्क्समा सोध्न सक्छ। यसमा टिक लाउने त अल्मुनियम टर्ट ब्युटोक्साइडमा टिक लाउनु पर्छ, अल्मुनियम टर्ट ब्युटोक्साइडमा। अब 7 नम्बर पोइन्टमा हो है। अब 7 नम्बर एड गरिदिएँ मैले। From phenyl esters, from phenyl esters or यसलाई के भन्छ त? फ्राइज रिएरेन्जमेन्ट रियाक्सन भन्छ। यसलाई के भन्छ? फ्राइज रिएरेन्जमेन्ट। के भन्छ यसलाई? फ्राइज रिएरेन्जमेन्ट रियाक्सन पनि भन्छ, ठिक छ। यसमा के हुन्छ? अब फिनाइल छ भन्ने बित्तिकै के हो त? यो एरोमेटिक कम्पाउन्ड हो भन्ने कुरा बुझ्नुपर्छ। फिनाइल इस्टर्स भनेको के हो हेर त, कस्तो हुन्छ हेर त। यहाँ के हुन्छ? ओ सिओ CH3। यसको नाम के हो भन त? यसको नाम के हो? Phenyl acetate. के हो? Phenyl acetate. यसले anhydrous aluminium chloride in presence of carbon सल्फाइडसँग reaction गर्यो भने के दिन्छ ल भन्न त? के दिन्छ? के दिन्छ भन? दुईटा प्रडक्ट दिन्छ। त्यो प्रडक्ट कस्तो हुन्छ? एउटा प्यारा पोजिसनमा हुन्छ, अर्को अर्थो पोजिसनमा हुन्छ। के हुन्छ भन त? यसले के दिन्छ? हेर त, बिर्सेको, यस्तो गर्न पाए त। यसले के दिन्छ हेर त। यसको नाम के हो? अर्थो हाइड्रोक्सी एसिटोफेनन। बिर्सिन पाएन नि। यसको नाम के हो? प्याराहाइड्रोक्सी एसिटोफेनन। हेर त, भनेपछि यसले के गर्छ? अर्थो र प्यारा प्रडक्ट दिन्छ। त्यसको नाम के हो? अर्थोहाइड्रोक्सी एसिटोफेनन र प्याराहाइड्रोक्सी एसिटोफेनन। ल, मलाई एउटा कुरा भन्न सोध्न मन लागिहाल्यो, यो मेजर प्रडक्ट कुन हो हाम्रो, अर्थो कि प्यारा? हेलो, हाम्रो मेजर प्रडक्ट कुन हुन्छ भन्नुहोस् त मलाई, अर्थो कि para?
Ortho hydroxy.
No, you are wrong. यो केसमा हाम्रो मेजर प्रडक्ट हुन्छ प्याराहाइड्रोक्सी एसिटोफेनन। किन हुन्छ प्यारा? किन मेजर प्रडक्ट हुन्छ भन्नुहोस् त मलाई? प्यारा किन मेजर प्रडक्ट हुन्छ?
Due to Steric hindrance at ortho position.
यो भनेको मेजर र अर्थो भनेको माइनर। किन माइनर? किनभने हेर त, यो फर्स्ट कार्बन हो, यो सेकेन्ड कार्बन हो, यो फर्स्ट कार्बन हो, यो फोर्थ कार्बन हो। मैले जहिले पनि भन्छु, अर्थो भनेको जहिले पनि सेकेन्ड कार्बन हुन्छ, प्यारा भनेको फोर्थ कार्बन हुन्छ र मेटा भनेको थर्ड कार्बन हुन्छ। यहाँ के छ? हाइड्रोक्सी ग्रुप र यो जुन एसिटोफेनन ग्रुप छ, यो त के छ? सँगै छ। स्टेरिक हिन्ड्रेन्स हुन्छ हो, स्टेरिक हिन्ड्रेन्स हुन्छ र यहाँ के हुन्छ? बडी क्राउड हुन्छ। के बडी क्राउड भएपछि यो अनस्टेबल हुन्छ। के हुन्छ? अनस्टेबल हुन्छ। तर प्याराको केसमा के हुन्छ? लेस स्टेरिक हिन्ड्रेन्स हुन्छ। के स्टेरिक हिन्ड्रेन्स कम हुन्छ। त्यही भएर यो कम्पेयर टु अर्थो अलिक बढी स्टेबल हुन्छ। त्यही भएर यो एज अ मेजर प्रडक्ट हुन्छ। भनेपछि अब एक्जाममा सोधिन्छ कि what happens when phenyl acetate reacts with anhydrous aluminium chloride in presence of carbon sulphide? अप्सनमा हालिदिन्छ अर्थो, प्याराहाइड्रोक्सी एसिटोफेनन, अप्सनमा हालिदिन्छ डी, सी र डी कुनै अर्कै अप्सन हुन्छ। केसमा टिक लाउने पहिला कुरा भन त, अर्थो कि प्यारामा पहिला?
प्यारामा।
पहिला प्यारा।
यदि अप्सनमा बोथ छैन भने जहिले पनि प्यारा प्रडक्टलाई टिक लाउनु पर्छ। मैले के भने र त, यदि अप्सनमा, क्वेसन त बुझ्नुभयो, what happens when phenyl acetate reacts with anhydrous aluminium chloride in presence of carbon sulphide? एउटा हुन्छ अर्थोहाइड्रोक्सी एसिटोफेनन, अर्को हुन्छ प्याराहाइड्रोक्सी एसिटोफेनन। अप्सन सी र डी भनेको कुनै अर्कै कम्पाउन्ड हुन्छ, ठिक छ? यदि अप्सनमा अर्थो र प्यारा छ भने जहिले पनि प्यारामा टिक लाउने, ठिक छ? यदि अप्सनमा हेर है, एउटा अर्थो छ, अर्को बीमा प्यारा छ र अप्सन सीमा ortho and para hydroxy acetophenone छ है। मैले लेख्न अल्छी लाएर मात्रै लेखेन अर्थो हाइड्रोक्सी एसिटोफेनन। र अप्सन डीमा नन नन भनिदियो भने केसमा टिक लाउने? बोथमा टिक लाउने, ठिक छ? तर यदि अप्सनमा बोथ छैन भने, एउटा मात्रै चुज गर्नु पर्यो भने हामीले प्यारामा टिक लाउनु पर्छ। Why? Because it is our major product. बुझ्नुभयो त? अब कुन नम्बर आयो? 8। 8 आयो। के के पढ्यौँ हामीले भन्नुहोस् त? ग्याटरमन कोच रियाक्सन पढ्यो, oxidation with aluminium tert butoxide पढ्यौँ, फिनाइल इस्टर्स पढ्यौँ हो, that is Fries rearrangement. अर्को के छ? Stephen reaction, Rosenmund reduction, alkene, alcohol. अब के के छ, के के बाँकी छ ल भन्नुहोस् त मलाई। अब के बाँकी छ ल भन त? From oxo process, from oxo process. यो भनेको industrially method for preparation of aldehyde and ketone. हेर है, industrial method for preparation of aldehyde and ketone भनेपछि यो त धेरै इम्पोर्टेन्ट मेथड रहेछ अक्जो प्रोसेस बनेको। अब के हुन्छ यहाँ? अक्जो प्रोसेसलाई हेर है। Oxo process is also called as, यो reaction is also called as, that is, oxo process reaction is also called as carbonylation.
Carbonylation or hydroformylation reaction. हेर है, दुईटा यसको अझै नाम छ, carbonylation or hydroformylation reaction. That means oxo process, carbonylation reaction or hydroformylation reaction are same, which is the industrial method for preparation of aldehyde and ketone. अब जस्तै क्वेसन यसरी पनि सोध्न मिल्छ, which is the industrial method for the formation of aldehyde and ketone? केसमा टिक लाउनु पर्छ? अक्जो प्रोसेसमा। अल राइट, अक्जो प्रोसेसमा हामीले टिक लाउने। ल, यसको रियाक्सन के हुन्छ हेर त। हामीले के गर्नुपर्छ यसमा? अल्किनलाई, अक्जो प्रोसेसमा के हुन्छ? अल्किनलाई कार्बन मोनोक्साइड र हाइड्रोजनको प्रेजेन्समा रियाक्सन गराइदियो, इन प्रेजेन्स अफ। यसको केमिकल रिएक्सन के हुन्छ ल भन त, के हुन्छ? टेट्राकार्बोनाइल कोबाल्ट। यसको नाम के हो? Tetracarbonyl cobalt. अल्किनलाई कार्बन मोनोअक्साइड र हाइड्रोजनसँग रियाक्सन गराइदियो in presence of tetracarbonyl cobalt र हाई प्रेसर। क्राइटेरिया के छ? हाई प्रेसर पनि हुनु पर्यो रे। हाई प्रेसर भयो। अब फाइनल प्रडक्ट के दिन्छ भन त? यसले के दिन्छ? RCH2 CH2 CHO भनेपछि के आयो त? अल्डिहाइड आयो कि आएन? अल्डिहाइड आयो कि आएन भन्नुहोस् त मलाई। अल्डिहाइड आयो है त। अब हामी इथिन हेर्छौँ है त। इथिनको हेरौँ। CH2 C double bond CH2 plus CO plus H2। के हो यो भनेको? Tetracarbonyl cobalt, high pressure, high pressure के दिन्छ यसले? के दिन्छ? CH3 CH2 CHO, propanol दिन्छ। के दिन्छ? प्रोप्यानल। ल, यहाँ हेर है त, यो जुन टेट्राकार्बोनाइल कोबाल्ट छ नि, टेट्राकार्बोनाइल कोबाल्ट, यसलाई के भन्छ थाहा छ? यसलाई के भन्छ थाहा छ? टेट्राकार्बोनाइल कोबाल्टलाई के भन्छ? अक्सो क्याटालिस्ट भन्छ। It is the oxo catalyst. यो क्याटालिस्टको रूपमा काम गर्छ, ठिक छ। र कार्बन मोनोअक्साइड र हाइड्रोजनको कम्बिनेसनलाई के भन्छ त? वाटर ग्यास भन्छ। भनेपछि यहाँबाट पनि दुईटा एमसिक्यू क्वेसन पोसिबल छ। What is water gas? Water gas is mixture of carbon monoxide plus hydrogen gas. भनेपछि यहाँबाट पनि हेर, एउटा एमसिक्यू क्वेसन, यो पनि एउटा एमसिक्यू क्वेसन। अक्जो प्रोसेसमा कुन चाहिँ क्याटालिस्ट युज गरेको छ भनेर सोध्यो भने टेट्राकार्बोनाइल कोबाल्टमा टिक लाउने। अनि water gas is भनेर सोध्यो भने mixture of carbon monoxide plus hydrogen ग्यासमा टिक लाउने। बुझ्नुभयो त? हेर है, तिनवटा क्वेसन बनिसक्यो।
म्याम।
सोधेको पनि छ। ओल्ड is gold पल्टाएर हेर्नु होला। पास्ट क्वेसनहरू पनि हेर्दै हुनुहुन्छ होला नि।
Hello ma'am.
हजुर।
Industrial preparation of oxo process भनेर अप्सनमा अल्कोहल, एल्डिहाइड भनेर दियो भने केमा टिक लाउने?
एल्डिहाइडमा टिक लाउने। के भन्नुभएछ फेरि भन्नुहोस् त।
Industrial preparation by oxo process भनेर अप्सनमा अल्कोहल, एल्डिहाइड दियो भने भनेको।
एल्डिहाइडमा टिक लाउने। यसरी सोध्छ कि which is the industrial method of aldehyde and ketone भनेर आयो भने अक्जो प्रोसेसमा टिक लाउने, होइन र? बुझ्नुभयो?
Yes ma'am.
ल, अब हेर है त। अब कति नम्बर? 10 नम्बर हो यो, हाम्रो लास्ट पोइन्ट हो, ठिक छ। यो सबै important methods for the preparations of aldehyde and ketone हो। अब हेर है, अर्को के छ लास्टमा? By oxidation of monohalides with DMSO. DMSO, अब डिएमएसओ भनेको के हो भन त? के हो डिएमएसओ भनेको? थाहा छ? सुन्नु भएको छ? यो भनेको के हो? डाइमिथाइल सल्फोक्साइड। के हो? Dimethyl sulphoxide. यसको स्ट्रक्चर कस्तो हुन्छ? डिएमएसओ को स्ट्रक्चर कस्तो हुन्छ हेर त। CH3S double bond CH3। हेर त, यसलाई के भन्छ? Dimethyl sulphoxide, dimethyl sulphoxide. ल, अब हेर त, मोनोहेलाइडलाई अक्सिडेसन गर्यो भने in presence of DMSO, monohalide भनेको के हेर त? प्राइमेरी RCH2Xलाई डिएमएसओ भनेको डाइमिथाइल सल्फोक्साइड, यसले के दिन्छ? आरसिएचओ। त्यसै गरी अब सेकेन्ड्री हेलाइड हेर है त, सेकेन्ड्री हेलाइड यहाँ के हुन्छ? एक्स हुन्छ। डिएमएसओ यसले के दिन्छ? किटोन दिन्छ। प्राइमेरीलाई अक्सिडेसन गर्यो भने एल्डिहाइड दिन्छ, सेकेन्ड्रीलाई अक्सिडेसन गर्यो भने किटोन दिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब डिएमएसओ भनेको के हो? हाम्रो रिएजेन्ट हो, अक्सिडाइजिङ एजेन्ट हो, बुझ्नुभयो? यसले के गर्छ? अल्डिहाइड र किटोनमा कन्भर्ट गर्नलाई हेल्प गर्छ। हामीले 10वटा इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्ट्सहरू त पढ्यौँ, एक दुईवटा अझै म पढाइदिन्छु, ठिक छ? यो भनेको ब्याकअपमा राख्नु होला जहिले पनि। अर्को के हुन्छ? Dry distillation of calcium salts of carboxylic acid। यसमा के हुन्छ भन त? Dry distillation of calcium salts of carboxylic acid। Dry distillation भनेको के हो भन त? के हो? What is dry distillation? Dry distillation भनेको के हो? ड्राई डिस्टिलेसन भनेको कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई, मैले बोली मात्रै रहेको छु है, यो लेखेको छैन मैले। ड्राई डिस्टिलेसन भनेको कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई एब्सेन्स अफ एयरमा हिट गर्यो भने यसले भोलाटाइल कम्पाउन्ड दिन्छ। जस्तै ड्राई डिस्टिलेसन भनेको के हो? कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई एब्सेन्स अफ एयरमा हिट गर्यो भने यसले भोलाटाइल कम्पाउन्ड दिन्छ, जस्तै सोलिड, लिक्विड्स एन्ड ग्यास। बुझ्नुभयो त? बुझ्नुभयो? टपिक मात्र याद गरेर भएन। What is dry distillation? It is a process of heating organic compound in absence of air to give volatile compound such as solid, liquid and gas। यसको मेन क्राइटेरिया के हो? अर्ग्यानिक कम्पाउन्डलाई एब्सेन्स अफ एयरमा हिट गरिन्छ। जस्तै अब यहाँ हेर, सी के हुन्छ भन त? ओ हुन्छ। फेरि यहाँ सी, यो भनेको के हो? यसको नाम के हो? यसको नाम के हो भन्नुहोस् त। आवाज आइरहेछ मेरो? हेलो?
छ म्याम।
कोही बोलेन त, गाह्रो भयो कि के हो आजको लेक्चर? सबै पढेकै कुरा हो। यसको नाम के हो भन त? यसको नाम के हो? Calcium formate. के हो यसको नाम? Calcium formate. अब के निस्किन्छ? अब ड्राई डिस्टिलेसन गर्यो भने के निस्किन्छ? सिएसिओ थ्री निस्किन्छ। हेर है त, सिएसिओ थ्री निस्किन्छ। सिएसिओ थ्री निस्किन्छ र के दिन्छ यसले? के दिन्छ? HC double bond OH plus CaCO3 भनेपछि के दियो यसले? हेर त, अल्डिहाइड दियो कि दिएन? यसले के दियो? मिथानल दियो। यो त आयो अल्डिहाइड। अब किटोन कसरी निकाल्ने त भन त? अब किटोन हामी कसरी निकाल्छौँ? कसरी निकाल्छौँ किटोन? यो त क्याल्सियम फर्मेट हामीले के निकाल्यो? सिएच राखिदिने। Very good. हेर त, O CA O C double bond O, हेर त, सिएच थ्री हो। अब फेरि के निस्किन्छ? यसलाई के गर्नु पर्यो? ड्राई डिस्टिलेसन गर्नु पर्यो। Dry distillation. अब के निकाल्ने? के निकाल्ने भन्नुहोस् त? सिए CO three, CaCO3। अब के आयो? के आयो? किटोन आयो कि आएन?
आयो।
किटोन आयो भनेपछि फ्रम ड्राई डिस्टिलेसन अफ, के हो यो टपिकको नाम के हो भन त? मेरो त माथि नै गयो। के हो त? Dry distillation of calcium salts of carboxylic एसिडबाट हामीले के पायौँ त? अल्डिहाइड्स एन्ड किटोन पायौँ। भनेपछि this are the important methods for the preparations of aldehyde and ketone। ठिक छ? यहाँसम्म क्लियर छ? क्लियर छ तपाईँहरूलाई? ल, अब इम्पोर्टेन्ट क्वेसन्सहरू हेर है, जुन इक्जाममा सोध्न सक्छ। मैले केही इम्पोर्टेन्ट क्वेसन्सहरू यहाँ लेखिदिन्छु, ठिक छ? इम्पोर्टेन्ट क्वेसन्स जस्तै हेर है, वानमा के छ? Explain the oxidation of alcohols to, मैले एकदम रफ लेखेँ है, तपाईँहरू बुझ्नु होला। Explain the oxidation of alcohols to aldehydes and ketones with equations। With equations भन्ने बित्तिकै के बुझ्नु पर्यो त? केमिकल रियाक्सन देखाइदेऊ। टूमा के हुन्छ? Explain the ozonolysis of alkenes for the preparations of aldehydes and ketone। ठिक छ? थ्रीमा के हुन्छ त? Describe रोजेनमन्ड, यो जति पनि म तपाईँहरूलाई पढाइरहेको छु नि यो जुन यो अर्ग्यानिक केमिस्ट्रीको, यो सबै तपाईँहरूलाई अगाडि आउने सिई आइओईमा पनि इन्ट्रान्समा पनि काम लाग्छ के, बुझ्नुभयो? यो पनि तपाईँले जति धेरै क्वेसन प्र्याक्टिस गर्नुहुन्छ नि, पछि तपाईँहरूको फ्युचरलाई त्यति इजी हुन्छ। तपाईँ यो इक्जाम सकेपछि फेरि इन्ट्रान्स प्रिपरेसनमा आउनुहुन्छ, त्यही भएर तपाईँले ठ्याक्कै रिभिजन मात्रै गर्नु परोस् भन्ने म चाहन्छु कि, बुझ्नुभयो त? डिस्क्राइब रोजेनमन्ड रिडक्सन फर, यो त थ्योरी भयो होइन, एनएबीमा त थ्योरी हुन्छ। अब एमसिक्यूमा त अब यो सी र आइओईमा के हुन्छ, एमसिक्यू क्वेसन सोध्छ। त्यही भएर कुनै पनि क्वेसनबाट, जस्तै कुनै पनि, जस्तै हामीले एल्डिहाइड किटोन पढ्यौँ, हेलो अल्किन पढ्छौँ, कार्बोक्सिलिक पढ्छौँ, त्यहाँबाट एमसिक्यू क्वेसन्सहरू कसरी बनाउन सकिन्छ र कसरी बनाइएको छ त्यो ध्यान दिनुपर्छ है एनएबी पछि चाहिँ। तर अहिलेको लागि यो क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ, यसमा मात्रै फोकस गर। मैले धेरै बोलेँ होइन। Describe Rosenmund reduction for preparing aldehydes from acid chloride। ठिक छ, यो तिनवटा क्वेसन भयो, अझै पनि छ, हेर है त।
म्याम।
फोरमा हेर, फोरमा के Explain Stephen reduction for the preparation of aldehydes from nitriles। Nitriles भनेको के हो? साइनाइड्स भन्ने कुरा बुझ्नुपर्छ। के हो? साइनाइड्स। ठिक छ। अब हेर है त, अब हेर क्वेसनले के सोध्यो, एउटा क्वेसन अर्कै छ हेर है। Explain how terminal alkynes give aldehydes by hydroboration oxidation। यो त मैले पढाएको छैन, तर आयो क्वेसनमा के भनेको छ, Explain how terminal alkynes give aldehydes by hydroboration reduction। अब यहाँ के हुन्छ, अल्काइनले बोरेनसँग रिएक्सन गर्यो भने के दिन्छ भन्ने बुझ्नु पर्यो, एल्डिहाइड दिन्छ। के दिन्छ? एल्डिहाइड दिन्छ। जस्तै अब यसको केमिकल रिएक्सन के हुन्छ हेर त, हाइड्रोबोरेसन, यो रिएक्सनको नाम के हो? हाइड्रोबोरेसन अक्सिडेसन रिएक्सन हो। यसमा के हुन्छ, अल्काइन बनेको छ, that is CH3C double triple bond triple bond CH। यसको नाम के हो? यसको नाम के हो भन त, के हो यसको नाम? प्रोपाइन हो कि होइन यो?
प्रोपाइन।
प्रोपाइन हो। हाइड्रोबोरेसन अक्सिडेसन रिएक्सनमा के हुन्छ त? प्रोपाइनले बोरेनसँग रिएक्सन गर्छ in presence of peroxide। H2O2 भनेको के हो? पेरोक्साइड हो। यसले के दिन्छ? एल्डिहाइड दिन्छ। भनेपछि यो केमिकल रिएक्सन याद गर्ने, ठिक छ? थ्योरी आफै लेख्ने, केमिकल रिएक्सन याद गर्ने, ठिक छ? सिमिलरली यसमा एउटा अझै पनि एउटा क्वेसन छ, अझै एउटा क्वेसन छ, मैले लेखिदिइहालेँ, इम्पोर्टेन्ट छ यो पनि, हेर है त। Explain the preparation of ketones by hydration of alkynes भनेर सोध्यो। अब यसमा के गर्ने ल भन त, अब यसमा के गर्ने, यसमा के हुन्छ? Explain the preparation of ketones by hydration of alkyne भनिदियो। अल्काइन भनेको पनि हेर त, अब के गर्ने, RC triple bond CR dash भनेपछि दुईटा हेर त, दुईटा डिफ्रेन्ट अल्काइल ग्रुप छ, एउटा आर एउटा are dash. अब यसले के गर्छ त? वाटरसँग रिएक्सन गर्छ। अब हाम्रो हेर है रिएजेन्ट के हुन्छ, रिएजेन्ट के हुन्छ भन त? H2SO4 हुन्छ र HgSO4 हुन्छ। यसमा के हुन्छ, यो HgSO4मा Hg चाहिँ हाम्रो के भयो त? क्याटालिस्ट भयो भन्ने बुझ्नुपर्छ। HgSO4मा हाम्रो Hg is a mercury is a catalyst in presence of concentrated, यो भनेको कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड हो। यसले के दिन्छ? पहिला इनोल फर्म दिन्छ। के दिन्छ? इनोल फर्म दिन्छ, that is CH2 CH2 OH। यसको नाम के हो भन त मलाई, यसको नाम के हो? इथिनोल अर इनोल, अर के हुन्छ? इनोल हुन्छ। अब यो के हुन्छ त? अब यसमा के हुन्छ? टटोमेरिजम हुन्छ। टटोमेरिजम भनेको के हो? Conversion of keto to enol form or enol to keto form। अब यो हाम्रो कस्तो फर्म छ? इनोल फर्म छ हो, इनोल फर्म छ। अब यो इनोल फर्म कस्तो फर्ममा कन्भर्ट हुन्छ त? किटो फर्ममा कन्भर्ट हुन्छ, that is R C double O R dash। हेर त, इथिनोलबाट कसमा कन्भर्ट भयो त? आरसी डबल बोन्ड are ड्यासमा convert भयो। यसलाई यसरी लेख्न सकिन्छ यसलाई त CH3CO CH3। हेर त, बुझ्नुभयो? हाइड्रेसन अफ अल्काइनमा के हुन्छ? टटोमेरिजम हुन्छ। That is टटोमेरिजम भनेको के हो? किटो इनोल फर्म। इनोल फर्ममा हाम्रो प्रडक्ट आएको छ। यो इनोल भनेको कस्तो नेचरको हुन्छ? अनस्टेबल हुन्छ। यो इनोल भनेको के हुन्छ? यो अनस्टेबल हुन्छ। अनस्टेबल भएर यो अब अनस्टेबल हुन्छ र अब के हुन्छ? रिएरेन्जमेन्ट हुन्छ। त्यो रिएरेन्जमेन्टलाई के भन्छ? टटोमेरिजम भन्छ। इनोल फर्म अनस्टेबल छ, अब के हुन्छ? त्यो रिएरेन्जमेन्ट हुन्छ। त्यो रिएरेन्जमेन्टलाई के भन्छ? टटोमेरिजम भन्छ र किटो फर्ममा कन्भर्ट हुन्छ। That is called ketone. बुझ्नुभयो त? So these are the important methods for the preparation of aldehyde.